नमस्कार साथीहरू, यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। मार्केटले पोजिटिभ रिएक्सन देखाएर 2815को बिन्दु छोएको छ र आशा गरौँ कि अझै माथि जानेछ। तर सिधै माथि जानभन्दा अलिकति तल झर्दै माथि जाँदै गरेको अलिकति पोजिटिभ देख्न मान्न सकिन्छ। र अब लागौँ आजको मुख्य टपिकतिर। के हजुरहरूले समय अभावको कारणले नै गर्दा गार्डन माइक्रोलाइफ इन्सुरेन्स र नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओ भर्न छुटाउनु त भएको थिएन?
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
अथवा हजुरलाई परेन? यदि छुटाउनु भएको थियो भने चिन्ता नमान्नुहोस्। फेरि अब आउँदैछन् यी दुई कम्पनीहरूका आइपिओ। फागुन 18 गतेदेखि 21 गतेसम्म स्वरोजगार लघुवित्त वित्तीय संस्थान लिमिटेडले ल्याउँदैछ एफपिओ, भर्न नछुटाउनु होला। त्यसै गरी फागुन 22 गतेदेखि 26 गतेसम्म ल्याउँदैछ क्रिस्ट माइक्रोलाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले आइपिओ।
के बाद और मस्त में कैश करेंगे, पैसा ही पैसा होगा।
यदि हजुरहरूले स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ, त्यसै गरी क्रिस्ट माइक्रोलाइफ इन्सुरेन्सको आइपिओ पार्न सफल हुनुभयो भने 1000को 10,000 भन्दा धेरै बनाउन सक्नुहुनेछ। हस् त, आजलाई यति नै, धन्यवाद।